गोटीसोटी खाएर म ठिस भएको थिएँ क्या। अनि त्यो बेला मैले ठिस ठिस कामहरू गर्ने, बाटोमा हिँड्दाको मान्छेलाई पिटिदिने, मार्नै खोज्ने, मैले लिटरली मारेर म जेल जान खोज्ने क्या। म त्यस्तो साइको भएको क्या म, किनभने यो लाइफ दिएर एकदमै हुन्छ नि फ्रस्ट्रेट भएर जेलमा गएर चाहिँ सुध्रिन्छ कि भन्ने त्यस्तो फिलिङ भएको। अनि क्राइम नगऱ्यो भने त जेल जाँदैन। मैले एउटा मान्छेलाई झन्डै मारिदिएको, मैले तारले यस्तो घाँटीमा बाँधेर। नमस्ते, मेरो लिगल नाम चाहिँ विनोद थापा है। अनि म चाहिँ ओशो सन्यासी भएको भएर हाम्रो यो ओशो सन्यासमा चाहिँ तपाईँको नियो सन्यास भनेर ओशोले निकाल्नु भएको थियो। पुरानो पुरातनवादी एउटा सन्यास पनि छ। अनि ओशोले चाहिँ त्यसलाई नै परिमार्जित गरेर अझै नयाँ किसिमको सन्यास भनेर चाहिँ नयाँ नाम पनि दिने चलन छ। अनि यस्तो माला टोकन अफ लभ होइन, गुरुको फोटो भएको। अनि त्यो नामाकरण अथवा दीक्षा कार्यक्रममा चाहिँ मेरो नयाँ नाम चाहिँ स्वामी चैतन्य कृष्ण भनेर मैले चाहिँ ग्रहण गरेको 2011 है, अप्रिल 17मै हो। म चाहिँ जन्मेको हो नेपालको पूर्व है, सुनसरी जिल्ला, पहिलाको महेन्द्रनगर गाविस, अहिले चाहिँ बराह क्षेत्र नगरपालिका होइन, अहिले चाहिँ वडा नम्बर 8 हो। अनि म 6 वर्षको उमेरसम्म त्यहाँ बसेको हो। अनि 6 वर्ष पछाडि चाहिँ मुभ टु काठमाडौँ है, किनभने बुवा चाहिँ 36-37 सालमै आइसक्नु भएको थियो काठमाडौँ। म चाहिँ 39 सालमा जन्मेको। अनि सो बुवालाई चाहिँ सायद के लाग्थ्यो भने चाहिँ काठमाडौँमा चाहिँ अझ बेटर लाइफ आफ्नो सन्तानलाई दिन सकिन्छ जस्तो लाग्थ्यो है। अनि त्यही भएर हामीलाई काठमाडौँ लिएर आउनुभयो। तर मेरो 6 वर्षको त्यो बाल्यकाल चाहिँ एकदमै स्वर्णिम भनौँ न, गोल्डेन भन्ने कि के भन्ने, डायमन्डै भने पनि हुन्छ है। अनि म चाहिँ 4जना छोराहरूको एक्लो नाति, पहिलो नाति भनौँ न, नातिनीहरू पनि थियो, मेरो दिदी पनि छ होइन। अनि म चाहिँ जेठो छोराको छोरा। अनि घरमा अब हजुरआ, हाम्रो त जोइन्ट फ्यामिली हो नि त, 4जना 3जना अङ्कलहरू हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ जेठो। अनि कस्तो ट्रिट गर्छ होला त नातिहरूलाई हाम्रो नेपाली कल्चरमा होइन। अनि म त्यस्तो रिच फ्यामिलीमा त जन्मेको होइन, मिडल क्लासमा जन्मेको, तर पनि I was treated like a prince के है। अनिखेर सबैले माया गर्ने के मलाई। अनि म चाहिँ सानैदेखि फेरि एकदमै उत्ताउलो, अलि उच्छृङ्खल टाइपको, अलि उत्तेजक टाइपको, हाई इनर्जी भएको बच्चा के है। अनि उफ्रिने, नाच्ने, गाउने, मेरो चाहिँ मेन अब गायन के। 2-3 वर्ष 4 वर्षको उमेरमा म गीत गाउने भइसकेको थिएँ कि। अनि मान्छेहरूले मेरो गीत सुन्नलाई नै चक्लेटहरू दिएर सुन्ने प्रक्रियाहरू सुरु भइसकेको थियो क्या। मलाई अलिअलि याद छ, त्यो बेला मैले उदित नारायण झाको गीतहरू गाउँथेँ, पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, माया बैगुनी नभई नहुने भन्ने टाइपको गीतहरू। त्यस्तो त्यो हो, एकदमै दामी समय थियो। अनि 6 वर्ष पछाडि चाहिँ हामी काठमाडौँ आयौँ। अनि म हुर्केको चाहिँ मङ्गल बजारमा हो। मेरो स्कुलिङहरू होइन 10 क्लाससम्म यहीँ भएको। अनि म खेल्ने ठाउँ हो क्या मङ्गल बजार, त्यो पाटन दरबार स्क्वायर, गुच्चा खेल्ने, चुङ्गी खेल्ने होइन। अनि मेरो टोलको चाहिँ म चुङ्गी पनि च्याम्पियन, गुच्चा पनि च्याम्पियन के। मेरो टोलमा चाहिँ त्यो गुच्चा खेल्न र चुङ्गी खेल्न ब्यान्ड थियो क्या मलाई। त्यस पछाडि म अरू अरू टोलमा गएर खेल्न जाने क्या। अनि सुरुवातको क्रममा गार्मेन्टमै काम गर्नुहुन्थ्यो मेरो बुवाले। अनि पछि चाहिँ उहाँले चाहिँ त्यो ड्राइभरहरूको सङ्गत गरेपछि ट्याक्सी चाहिँ अझै मोर पैसा कमाउने मेथड होला भन्ने ठानेर होला सायद ड्राइभिङ सिकेर ट्याक्सी चलाउन थाल्नुभयो। अनि पहिला त्यो गार्मेन्टमा काम गर्दाखेरि बुवाले त्यस्तो रक्सी खाएको थाहा थिएन मलाई। अनि गार्मेन्टमा काम गर्दाखेरि चाहिँ बुवाले रक्सी खान थाल्नुभयो क्या है। अनि रक्सी खान थालेपछि बुवाको एउटा जहिले पनि साथी थियो क्या, गोपाल अङ्कल भन्ने, अहिले लास्ट 2-3 वर्ष अगाडि बित्नुभयो उहाँ होइन। अनि त्यो गोपाल अङ्कलले चाहिँ मलाई इन्सिस्ट गर्ने कि दारू लिन्छ, रक्सी लिन्छ भनेर। अनि बुवाले चाहिँ हुँदैन, बच्चालाई नपठा भन्ने के। मेरो बुवाले चुरोट पनि खानुहुन्थ्यो, तर कहिले पनि मलाई किन्न पठाउनु हुन्थ्यो कि बुवाले। बुवामा त्यो अलिकति कन्सियसनेस चाहिँ थियो, तर त्यो अब झ्याप हुँदै गएपछि मतलब हुँदै हुन छोड्छ नि त। अनि एक दिन मलाई पठाउनु भयो क्या। अनि मलाई त्यो बच्चाको माइन्ड त हो के फिल भयो भने मानामा के त्यो हर्लिक्सको माना हुन्थ्यो पहिला होइन, मानामा रक्सी लिन जान्थ्यो। अनि त्यो रक्सी लिएर आउँदै गर्दाखेरि चाहिँ यो मान्छेहरू जहिले पनि रक्सी खान्छ यो बुढाहरू होइन, के रहेछ त्यो रक्सीमा भनेर मैले त्यो बिर्को खोलेर एक औँला चोबेर यसो एक दुई छिटा हालेँ क्या मुखमा। म त्यतिखेर 7-8 वर्षको हुनुपर्छ क्या। अनि ओहो यो त पिरो पिरो अमिलो अमिलो क्या मिठो टाइपको स्वाद लाग्यो क्या मलाई, यो त ठुलो भएपछि खानुपर्छ भनेर त्यो बेला रिजर्भेसन बसिसकेको थियो क्या। त्यो एडिक्सन चाहिँ त्यहीँबाट सुरु काइन्ड अफ हुन्छ नि, त्यो आउट अफ क्युरियोसिटी सुरु चाहिँ भइसकेको थियो होइन। पछि गएर खाने भनेपछि रिजर्भेसन मैले बिउ त हालिसकेको थिएँ नि त होइन र। त्यो भएर बचपनको कुराहरूले चाहिँ अलिकति कतै न कतै इम्प्याक्ट चाहिँ पर्छ।
पहिलो पटक कुनै सब्सटेन्स युज गर्नुभएको सम्झना छ?
एक्चुअली मैले फर्स्ट टाइम मैले भने त्यो रक्सीको छिटा हानेको त्यो चाहिँ 7-8 वर्षको उमेरमा हो। अनि म 11-12 वर्षको हुनुपर्छ, सायद 13 पनि हुनसक्छ। अनि मेरो एउटा साथी थियो, पशुपतिमा बस्थ्यो क्या है। अनि ऊ चाहिँ पुरा बब मार्लीको फ्यान के, हामीभन्दा मभन्दा 1 वर्ष कि 2 वर्ष जेठो हो त्यो। अनि बब मार्लीको फ्यान, अनि रास्ताफारी लाउने होइन, हरियो रातो पहेँलो लाउने। अनि त्यसो घरमा एकचोटि गएको क्या म पशुपतिमा। अनि त्यसले चाहिँ एउटा केटी मन पराउनु चाहिँ, त्यो चाहिँ सायद 14-15 वर्षको होला, म चाहिँ 12-13 वर्षको होला। अनि पुरा लभ लेटर लेखाएर रहेछ कि त्यसको साथीले, अनि मलाई दियो क्या होइन। अनि त्यसको घरमा चाहिँ he could smoke गाँजा के अब होइन। अनि म अब सरप्राइज क्या, हाम्रो घरमा चुरोट पनि खान पाइँदैन होइन, त्यसको घरमा त गाँजा खान दिइरहेको छ यार त्यसको फ्यामिलीले। म त क्या लिबरल लागेको, ओहो कस्तो समाज हो, कस्तो परिवार वा भन्ने जस्तो लाग्यो नि त होइन। अनि त्यसले गाँजा खाइरहेको थियो, अनि मलाई पनि तान्छस् भनेर दियो क्या, हेट खाँदैन म भनेको होइन, लान ला खा भनेर दियो क्या होइन। म त्यस्तो 12-13 वर्षको थिएँ कि, अनि मैले 1-2 पप मात्र तानेँ क्या होइन, तिरेर भयो क्या म त होइन। अनि त्यसले मलाई लेटर पढ्नु दियो क्या, यस्तो खतरा लेटर कि होइन, त्यो दिपक भन्ने साथीले ल्याएको थियो क्या किर्तिपुरको होइन। अनि यस्तो रे कि होइन, तिमीले मेरो जीवनलाई होइन नालीको किरा सम्झियौ रे होइन, यो जन्ममा तिमीलाई म आफ्नो बनाउनु नसके पनि 7 जन्म पर्खेर म आफ्नो बनाउँछु। म घुवा घुवा रोइदिएँ क्या अब। अनि त्यसको दिदीले के भयो विनोदलाई के भयो भनेर कराउनु थाल्यो होइन। म आधी घन्टा जति रोएँ होला क्या, फर्स्ट टाइम गाँजा खाएको होइन, हेलुसिनेसनमा जान्छ नि त मान्छे। मैले चाहिँ त्यसले भनेको पुरा भिजुअलाइज गरेर आएँ क्या म, हुन्छ नि मेरो अरूको फोटो हुन्छ मेरो चाहिँ भिडियो चल्ने क्या। अनि एकछिन आधी घन्टा रोकेपछि फेरि अनि हाँस उठ्यो क्या होइन, फेरि आधी घन्टा जति हाँस्थेँ क्या म। अनि ओहो यो त बौलाउने चिज रहेछ भन्ने सोचेँ क्या। That was my first experience with गान्जा है। अनि मैले चाहिँ त्यस्तो खान्छु भनेर कहिले पनि सोचेको थिएन होइन। That was my first experience. यस्तो सेकेन्ड कुरा चाहिँ के, सेकेन्ड टाइम चाहिँ के भयो भने म 6 क्लासमा पढ्दै थिएँ होइन। अनि खास इन्सिडेन्ट कसरी हुन पुग्यो भने चाहिँ म सानैदेखि एकदम इन्टेलिजेन्ट बच्चा, जहिले पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने होइन, टप 10मा भइराख्नुपर्ने त्यो मेरो मेन्टालिटी थियो कि टप 10मा चाहिँ हुनैपर्छ भन्ने हुन्थ्यो। अनि म श्री शान्ति भन्ने स्कुल पढेको होइन, पाटनको लोला भन्ने ठाउँ छ त्यहाँ, च्यासलभन्दा अलि यता बालकुमारी जाने बाटोमा। अनि त्यहाँ पढेको। अनि मेरो बुवाले चाहिँ अचानक के, म त्यो बेलामा हाम्रो यहाँ तर्खा भन्छ कि यो यतापट्टि नटोलबाट भित्र छिर्न, त्यहाँ चाहिँ साइकल बालमा दिन्थ्यो कि 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ पर आवर के। अनि म चाहिँ हामीसँग त पैसा थिएन, मिडल क्लास फ्यामिली होइन, अनि बालमा साइकल लिएर चलाउने के। अनि I don't know मेरो बुवाले कहाँबाट थाहा पाउनु भयो होला यो साइकल चाहिँ भाडामा लिएर चलाउँछ भनेर। अनि बुवाले मलाई आफै क्या आएर क्या, त 4बाट 5मा गइस् भने कि 3बाट 4मा गइस् भने त म तँलाई साइकल किनिदिन्छु भन्नुभयो क्या। जब कि मैले मागेको छुइनँ क्या, मैले लाइफमा कहिले पनि मागिनँ क्या, केही कुरा पनि मागिनँ बुवालाई होइन। अनि किनिदिन्छु भन्नुभयो भने मैले I was not really into it के होइन। अनि किन्दै किन्दै नकिन्दै नकिन्दै भन्ने टाइपको थियो। तर इक्जाम आउने बेलामा चाहिँ याद हुँदो रहेछ कि ओ पास भयो भने त साइकल पाउँछ भनेर होइन। अनि म पास भएँ कि। अनि बुवालाई रिजल्ट आएपछि बुवा म त पास भएँ साइकल खोइ भने क्या। अनि मेरो बुवा एकदम त्यो 4-3जना छोरीहरू छोराछोरी होइन, श्रीमती पाल्न गाह्रो थियो नि त, अनि डेढा भाडा तिर्नुपर्ने एक्लैको कमाइ होइन। अनि त्यो कुराहरू चाहिँ मैले बुझ्दैन थिएँ नि त बच्चा हुँदाखेरि त। अनि मलाई किन साइकल किन्दैन भनेर, अब छोरा यसपालि पैसा पुगेन अर्को वर्ष किनिदिन्छु भनेर, फेरि 4बाट 5मा जाँदा किनिदिन्छु भने क्या। अनि हुन्छ भने ठिकै छ बुवासँग पैसा छैन होला भने, फेरि 4बाट 5 गयो, फेरि साइकल खोइ भन्दा छैन क्या। अनि 5बाट 6 गयो फेरि छैन क्या। अनि मलाई चाहिँ के थिङ्किङ भयो भने चाहिँ मेरो बाउले साइकल किनिदिँदैन जस्तो लाग्यो क्या मलाई। अनि म अब आफै साइकल किन्छु भनेर म मङ्गल बजारमा हुर्केको होइन। अनि त्यतिखेर म अलिअलि टुरिस्ट लाइनमा छिरिसकेको थिएँ कि भनौँ न 9-10 वर्षको उमेरमा हेलो 1 रुपिसबाट सुरु गरेको हो क्या मैले। अनि त्यो बेला खैरहरू टन्नै आउँथ्यो, स्कुल ब्याग छोडेर होइन 3-4 क्लासदेखि नै हेलो 1 रुपिस गर्न जाने क्या। सुरुको केही समय चाहिँ लाज लाग्थ्यो, अरूले मागिरहेको ठाउँमा गएर उभिने मात्र, अनि खैरेले हात आफै निकालेर दिने के, अनि हात यसो गरेपछि त पाउने रहेछ होइन। अनि जहिले पनि जाने स्कुलबाट हात लाइनमा बस्ने, बच्चाहरू धेरै हुन्छ नि त्यहाँ, हेलो भनेपछि चक्लेट हालिदिने, कहिले डट पेन हालिदिने होइन, कहिले पैसै डलरै दिने। 1 डलरको त्यो बेला 47 रुपियाँ थियो क्या, मैले याद छ फर्स्ट टाइम डलर साटेको 1 रुपियाँको 1 डलरको 47 रुपियाँ थियो क्या। अनि त्यो क्रममा अनि अलिअलि म इङ्ग्लिस पनि बोल्न जाने, this way this way भन्न जाने क्या मैले चाहिँ। अनि एउटाले मलाई सिकायो कि this way Golden Temple, this way Golden Temple भन्ने सिकायो होइन। अनि मैले this way golden temple भन्ने, खैरेलाई पछि लगाउने, म अगाडि अगाडि जाने क्या। अनि 5 रुपिस भन्ने क्या, त्यसरी सुरुवात भइसकेको थियो। अनि म स्कुलबाट आउँदाखेरि पनि कहिलेकाहीँ ब्याग बोकेर ड्रेसमा आउँदा नि खैरेले त्यो गाइड बुक देख्यो भने गोल्डन टेम्पल भनेर सोध्ने क्या, यसरी तैँले गोल्डन टेम्पल खोज्या हो भनेर दिमागमा चाहिँ गोल्डन टेम्पल भन्ने क्या, how do you know भन्छ, त्यसले के भन्छ आफूले त बुझ्दैन नि त, yes this way Golden Temple this way भनेर खैरेलाई लाने 5 रुपिस भन्ने क्या। त्यस्तो सुरु भइसक्यो। अनि म चाहिँ त्यो साइकल किन्छु भन्ने सोच थियो क्या। अब पछि त्यो गाइड गर्दै जाँदा त्यो साइकल किन्ने कुरा चाहिँ बिर्स्यो। म चाहिँ खतरा गाइड भएको क्या अब। अनि म 6 कक्षामा पढ्दा चाहिँ फरर इटालियन बोल्ने, आलो कमस्ता बेन होइन, पुरा इटालियनमा गाइड गर्ने भइसकेको थिएँ क्या म। अनि 6 क्लासदेखि चाहिँ हाम्रो कस्तो छ भने श्री शान्तिमा चाहिँ 1 to 5 चाहिँ 11देखि 4 बजीसम्म हो स्कुल होइन। अनि 6 to 10 चाहिँ 6देखि 11 AM हो क्या, बिहानको मर्निङ स्कुल हो क्या। अनि म मर्निङ स्कुलमा स्कुल नगइकन सिधै स्कुलबाट गेटबाट छिरेर पर्खालबाट होइन झोला फ्यालेर त्यहाँबाट टाप के। अनि म चाहिँ के गर्नु, जहिले पनि टी सर्ट लाउने क्या भित्रबाट, बाहिरबाट सर्ट लाउने, अनि त्यहाँबाट निक्लेर सर्ट चाहिँ निकाल्ने ब्यागमा हाल्ने, अनि टी सर्ट र प्यान्ट लाएर गाइड गर्न आउने क्या म। अनि त्यस्तो थियो होइन। अनि त्यो स्कुलबाट भागेर आउने होइन, अनि गाइड गर्ने। अनि मसँग त टन्नै साथीहरू हुने नि त, मसँग 200-300 500 कति कति हुने क्या पैसा, 100को नोट भनेर त रेयरली देख्थ्यो नि त हाम्रो घरमा त। अनि म त सानैदेखि पैसा कमाउने, ए गाइड गरेर पैसा कमाउने, कहाँ कहाँ घुम्न जाने, कहिले अशोक हलमा फिल्म हेर्न जाने होइन। अब मैले तिनसुकामा पनि फिल्म हेर्थेँ कि, तिनसुका भनेको 1 रुपियाँमा 4 सुकाको 1 रुपियाँ हुन्छ क्या, तिनसुकामा फिल्म हेर्ने क्या हामी अशोक हलमा अगाडि बसेर थर्ड क्लासमा कि होइन। त्यसलाई गुण हल बनेकै थिएन। अनि उहाँ टुँडी के टौखेलमा गएर पौडी खेल्न जाने, गोदावरी नक्खुमा गएर पौडी खेल्न जाने, कलङ्कीमा गएर पौडी खेल्न जाने। अनि रङ्गशालामा 25 रुपियाँ लिन्थ्यो कि स्विमिङ पुलमा, त्यहाँ गएर बर्गर कोक खाने कि, मसँग पैसा टन्नै हुने क्या, मेरो साथीहरू हुने क्या टन्नै क्या। त्यो भनेको चाहिँ बिग्रिने एज सुरु भइसकेको थियो कि है। अनि होल इयर म भागेँ नि त। अनि जम्मा 12 दिन कि 13 दिन हाजिर के 12 महिनामा। अनि स्कुलबाट इक्जाम दिनु पाउँदैन, अनि प्यारेन्ट्सलाई लिएर आइज भन्यो क्या। अनि प्यारेन्ट्सलाई लिएर जानु पऱ्यो, मैले बुवालाई लिएर गएँ, बुवा छक्क के, ल 12-13 दिन मात्र हाजिर कसरी भन्यो क्या। अनि यस्तो यस्तो भयो त्यो इन्सिडेन्ट भन्यो। अनि त्यहाँपछि म इक्जाम दियो तर केही पढेकै छैन, केही पनि थाहा छैन नि 6 कक्षा त। अनि फेल भयो क्या म। अनि त्यो बेलामा मेरो त्यो एरियाको साथीहरू चाहिँ छ्याङ छ्याङ पनि खाने होइन, अनि चुरोट पनि खाने, त्यस्तो भइसकेको थियो साथी सङ्गतहरू। मर्निङ स्कुलमा हाम्रो 9 बजे टिफिन टाइम हुन्थ्यो नि त, 9 बजे गएर केटाहरू छ्याङ हानिदिने क्या अब, अनि चुरोट खाइदिने। अनि शिखर मेन्तल भन्ने भर्खर भर्खर सुरु भएको थियो क्या त्यो बेला, 3 सुका पर्थ्यो क्या एउटाको। अनि मलाई ले नि त खाइदिउँ भनेर यसरी म भित्र नतान्ने क्या, धुवाँ चाहिँ बाहिर मात्र फाल्ने क्या, भित्र फाल्यो भने चाहिँ इफेक्ट हुन्छ भनेर त्यो इन्टेलिजेन्स चाहिँ थियो क्या। अनि एउटाले के भन्यो, त्यो बाहिर फाल्यो भने नतान त, भित्र तान्नुबाट गएर तान्नुपर्छ भन्ने क्या। अनि भित्र तान्यो भने त खोकी लागिहाल्छ नि, इफेक्ट हुन्छ नि छातीमा भन्ने क्या होइन। त्यसपछि त वेस्ट नगर भन्ने क्या, ले नि त ले, म भित्र तान्छु भने गएर सिकेको, ओहो खोकी लाग्यो नि त। अनि त्यसरी त्यो सुरुवात भइसक्यो। अनि मेरो बुवाले चाहिँ कसरी थाहा पाउनु भयो भने चाहिँ आँगर भन्नुभयो क्या, यस्तो दाँतमा कालो हुँदो रहेछ चुरोट खाएपछि त चड्कन दिनुभयो क्या। अनि मैले बच्चालाई धेरै पिटे खाएको छु कि हरामी अलि बदमास होइन, कहिलेकाहीँ सिस्नु पानी पनि खान्थेँ मैले, बाउले कहिलेकाहीँ हारा लेखेको बेल्ट थियो कि छालाको बेल्टले पनि हान्थ्यो, बदमासी नि त म। अनि त्यस्तो हान्यो भने म 3-4 दिन फेरि घरै नजाने क्या, बाहिर जाने। त्यहाँ लगनखेलमा चाहिँ त्यो पहिला बस पार्क थियो नि अहिले, त्यहाँ पहिला खाटै खाट हुन्थ्यो क्या, त्यहाँ लुगा पसलहरू थियो क्या। अनि त्यसको खाटमुनि बस्ने खातेहरूसँग बोरा ओढेर होइन। त्यो बेला फेरि गिरीश प्रणिलको गीत पनि आएको थियो, दाइ खाते हुँ म, दाइ खाते हुँ म, भिजे टुसारो वर्षे पानीमा, आमा छैन घरमा पिट्छ सानीमा, सिरक डङ्स सट्टामा छ हाम्रो यो बोरा, नेपाली त साह्रै कन्जुस पैसा दिने गोरा भनेर पुरा त्यहाँ सुत्दिने कि होइन। त्यस्तो त्यो सुरुवात क्रम भनौँ न कुलतको अब। अनि त्यो खातेहरूसँग बसेर पुरा आगो तापिदिने होइन, तिनीहरूको स्टोरी सुन्ने, कसैको सौतिनी आमा छ अरे होइन, अनि कसैको सौतेला बाउ छ अरे होइन। अनि त्यो म चाहिँ पुरा अब्जर्भ गर्ने क्या होइन। अनि म जब घरबाट भाग्थेँ नि होइन, अनि म कुनै होटेलमा गएर भोक लाग्यो भने चाहिँ मोमो पसलहरू यस्तोमा गएर दाइ मेरो त सौतिनी आमा छ दिने के, जबकि मेरो आफ्नै आमा छ कि आफ्नै बाउ छ होइन, दाइ मेरो त रामेछाप घर भन्ने कि, तिनीहरूको स्टोरीहरू लिएर चाहिँ म त्यसलाई कन्भर्ट गरेर आफ्नो स्टोरीमा परिणत गर्ने के। म एक्लो छोरा, काहीँ गएर चाहिँ म त साइलो छोरा भन्ने तिनीहरूको साथीहरूको स्टोरी के, मेरो काइलो दाइ यहाँ छ, माइलो दाइ यहाँ छ, दुसरो दाइ इन्डियातिर, तिनीहरूले जे जे भन्यो त्यो स्टोरीहरू चाहिँ म आफू कन्भर्ट गरेर कतिवटा होटलहरूमा गएर काम गर्ने के म। अनि भाँडासाँडा माझिदिने होइन, अनि मोमोसोमो खाइदिने, अनि त्यहीँ सुत्दिने, 2-3 दिन गायब के। अनि मेरो बाबाआमा चाहिँ पुरा खोजिरहेको हुन्छ नि त। अनि एक दिन चाहिँ मोमो पुऱ्याउनु गइरहेको थिएँ म, त्यहीँ हखामा काम गर्थेँ कि म, स्वादिष्ट मोमो, अहिले त्यो पुल्चोकमा सरेछ होइन। अनि मोमो पुऱ्याएर आइरहेको, मेरो बाउ ठ्याक्क फेस टु फेस खोजिरहेको थियो नि त दिनभरि, बाउले देखेँ कि म टाप दिएर भित्रपट्टि भाँडा माझ्ने ठाउँमा गएर भाँडा माझ्न थालेँ क्या होइन। मेरो बाउ भित्र छिरेछ, त्यहाँ चाहिँ मैले मेरो बाउ छैन भनेर रहेछ क्या। अनि बाउ आयो, त्यो एकजना भर्खर गएको बच्चालाई बोलाउनु त भने को साइला भने, त्यहाँ चाहिँ म साइला छोरा बनाएर रहेछ क्या। साइला भन्यो, अँ साइलालाई बोलाउनु न भन्यो। अनि बोलायो, को हो त्यो भन्यो, मेरो छोरा भनेको। मेरो बाउले कहाँ हुन्छ, त्यसको त बाउै छैन भनेको छ भन्यो।
अनि साउले बोलायो, ओ साइला यहाँ आइज भने, जब कि म एक्लो छोरा होइन, त्यही पनि साइलाको एक्टिङ गरिरहेको छु नि त म त्यहाँ। अनि को यो भने, खोइ को चिन्दैन भने कि मैले होइन, तँलाई मोरा चिन्दैनस् भनेर साउले त थाहा पायो नि त बाउले सत्य बोलिरहेछ भनेर, तेरो बाउ होइन यो भनेपछि अनि हो भने क्या, अब थाहा पाइसक्यो भनेपछि त अग्री गरेँ। त्यहाँपछि मेरो बाउले पैसा पर्स निकालेर पुरा कति भयो यसले खाएको बसेको म दिन्छु अरे क्या होइन, पर्दैन पर्दैन, यसले काम गरेर खान्छ, फ्रीमा खाएको छैन, यो एकदम इमान्दार छ, मोमो पुऱ्याउनु गयो भने पैसा पनि लिएर आउँछ भने 5 रुपियाँ प्लेट थियो कि त्यो बेला मोमो। अनि मलाई उल्टै यसको 60 रुपियाँ आउँछ 3 दिनको, 20 रुपियाँको दरले भनेर 60 रुपियाँ पनि दिएको थियो क्या। अनि अब म चाहिँ के सोचेँ, बाउले भेट्यो अब दह्रो बेल्ट भेट्ने भयो, सिस्नो पानी भेट्ने भयो भनेर सोचेँ, किनभने पहिला पनि भेटिसक्यो। त्यो बेला बाउले अँगालो मारेर लग्यो क्या, गफ गर्दै लग्यो होइन, आइज न आइज न, म घरमा गएँ सक्यो म भन्ने सोचेर। मेरो बाउले त के के त्यो मिठाईहरू ल्याएर खुवायो क्या मलाई। अनि यस्तो माया गरेँ कि त्यो दिनदेखि मेरो बाउले पिट्नै छोड्यो क्या, त्यो जिउँदै बाउलाई मारिदिएको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ हुन्छ नि त्यो 6 क्लास फेल भएपछि चाहिँ मेरो बुवाले के गर्यो नि, अब यो एडिक्सन सुरु हुन थाल्यो, यो बिग्रिन थाल्यो भने चाहिँ मलाई गाउँ पठाइदियो क्या, मेरो हजुरआमा भएको ठाउँमा सुनसरीमा। अनि त्यहाँ म 6 क्लासमा फेल भएको मान्छे, मेरो फेरि कान्छी फुपू चाहिँ कस्तो भने अलिकति मलाई मान्ने क्या, यो त खतरा इन्टेलिजेन्स छ भने 7मा भर्ना गरिदिरहेको क्या, 6 कक्षामा फेल भएको मान्छे 7मा भर्ना कहाँ सक्छ त, फेल भयो क्या म। अनि त्यहाँपछि चाहिँ अलिकति लाज भयो नि त, फेल भएपछि त त्यही क्लासमा पढ्नु पऱ्यो, फेरि आफूभन्दा जुनियरहरू माथि आयो। अनि त्यहाँपछि म अलिकति मिहिनेत गरेर पढ्न थालेँ क्या, गाउँमा काम पनि केही हुँदैन होइन, पढ्ने अनि फुटबल खेल्ने त्यति मात्र हो। एक्चुली त्यो गाउँको मेरो लाइफ 7 र 8 म त्यहाँ पढेँ होइन। अनि त्यहाँ पनि म अब झगडिया पहिलादेखि फाइटर, सानैदेखि कराटे खेलेको होइन, सितोरी कराटे खेलेको, जसलाई पनि पिटिदिइहाल्ने होइन, मुखभन्दा मेरो अगाडि हात चल्छ भन्ने डायलग हुन्थ्यो क्या मेरो त्यो बेलामा। मूर्ख नि महामूर्ख होइन, नडराउने मान्छे देखेर, अनि ढुङ्गाले हान्न आयो भने हान भनेर यसो टाउको थापिदिने, खुकुरीले काट्यो भने काट गर्दन भनेर थापिदिने, त्यस्तो टाइपको मूर्ख थियो क्या म। काट्दै भए त गर्दन चेट हुँदैन होइन, रिसको जोगमा। तँलाई एक बाउले जन्माएको छोरा भने काट भन्ने क्या, अझ उक्साउने क्या त्यसलाई, मान्छेले काट्दैन मारिहाल्छ नि, त्यो पनि डराउने कि यस्तो मूर्खसँग कहाँ सकिन्छ भनेर भाग्ने क्या, त्यो कुकुर लिएर भाग्ने नि, म खाली हात, त्यस्तो टाइपको थियो। अनि त्यो गाउँको लाइफ 7 8मा पढ्दाखेरि मैले भर्खर एक्जाम दिएको थिएँ, एकजना साथीसँग झगडा पऱ्यो क्या। अनि मेरो हजुरआमाले त यहाँ नबस, त यस्तो काम गर्ने भए गाउँको मान्छेहरू बेइज्जत हुन्छ नि त, त जा काठमाडौँ भनेर मलाई काठमाडौँ पठायो क्या। अनि त्यस पछाडि चाहिँ 8मा पास भयो, अनि 9 चाहिँ यहाँ जोइन भयो म। अनि त्यो 9मा जब म 7 8 पढेँ, मेरो साथीहरू जुन यहाँको बच्चा बेलाको साथीहरू तिनीहरू चाहिँ युवा भइसकेको थियो क्या, म पनि 15-16 वर्ष त भइसकेको थिएँ, भर्खर जुङ्गाको रेखीहरू आउनु थालेको थियो। म पाटन आएको त मेरो मङ्गल बजारको साथीहरू छ नि सबैको गर्लफ्रेन्ड छ अरे, what is this होइन, के हो गर्लफ्रेन्ड होइन, आमा गर्लफ्रेन्ड अहिलेदेखि गर्लफ्रेन्ड बनाउने होइन, सबको छ, मेरो मात्र छैन क्या। म चाहिँ सोझो होइन, चुरोट खैनी केही पनि नखाने। मेरो कति साथीहरू त एडिक्टै भइसकेको थियो क्या, ड्रगै खाने भइसकेको थियो। म छक्क परेँ कि तिनीहरूको त्यो पाटन र मङ्गल बजार त एकदम त्यो पैसै पैसा भएको ठाउँ हो नि त, अनि त्यो पैसाले बिग्रिने क्या मान्छेहरू, कोही त इन्जेक्टै गर्ने भइसकेको थियो 16 वर्षमै होइन। म छक्क परेँ क्या, कोही 17-18 वर्षमा, ओहो मेरो साथीहरू सबै बिग्रेछ, म मात्र सोझो क्या। अनि मेरो चाहिँ गर्लफ्रेन्ड पनि छैन, म 9 क्लासमा भर्ना भएँ यहाँ, फेरि श्री शान्तिमा पढ्यो होइन। अनि मेरो चाहिँ को गर्लफ्रेन्ड छ भने यसो हेरेँ क्या होइन, एकजना केटी देखेँ क्या होइन, मेरो फर्स्ट गर्लफ्रेन्ड भनौँ, ओहो यो चाहिँ मेरो गर्लफ्रेन्ड हुनुपर्छ भनेर मनमा लाग्यो क्या। अनि त्यसलाई पुरा ट्राई हान्न जाने क्या म, तर भन्न नसक्ने, प्रपोज गर्न नसक्ने क्या। अनि दिनभरि म त्यसलाई हेरेर बस्ने रहेछ क्या। अनि एउटा मेरो नारायण भन्ने साथी थियो, अहिले त त्यो बितिसक्यो होइन। अनि त्यसलाई भनेको, नारायण यार मलाई त्यो केटी क्या मनपर्छ यार भने, एउटा केटी क्या मनपर्छ, मैले त्यसलाई नाम चाहिँ भनेन कि। अनि त्यसले फलानु केटी होइन भने कि, अब मैले उहाँको नाम चाहिँ लिएन किनभने उहाँ म्यारिड भयो अर्कोसँग गइसक्यो होइन, बोर हुन्छ, एनोनिमस राखौँ, थाहा हुने थाहा पाइहाल्छ। अनि सबैलाई थाहा हुन्छ, मलाई तँलाई मात्र थाहा हुँदैन भने क्या त्यसले मलाई। हो र, होल मङ्गल बजारलाई थाहा छ, तँ दिनभरि त्यसलाई हेरेर बस्छस् रे क्या। मलाई त यादै नहुने क्या, म चाहिँ त्यहाँ दिनभरि त्यसलाई नै हेरेर बस्ने रहेछ क्या। अनि कसरी प्रपोज गर्नु त भन्न त सिका नि त भने। अनि यो गाँजा खायो भने प्रपोज गर्न सक्छ भने क्या त्यसले। के भन्छ यो त बौलाउने चिज हो, किनभने पहिला मैले खाएको थिएँ नि त 12-13 वर्षको उमेरमा बौलाएको थिएँ, म हाँसे हाँसे रोको, यो त बौलाउने चिज हो भनेको मैले। होइन, धेरै खायो भने पो बौलाउँछ, यही खाएर मैले तेरो भाउजूलाई प्रपोज गरेर बिहा गरेर हेर मेरो यहाँ बच्चा भइसक्यो दुईजना भने, हो कि बुढी भने क्या। अनि त्यसको बुढीले हो हो भने क्या, हो र ले त्यसो भए भनेर मैले सट्ट लिएर स्वाट्ट तानिदिएँ क्या। मलाई त्यो प्रपोज गर्न चाहिएको थियो नि त, स्वाट्ट तानिदिएँ 2-3 सरको सुई सुई, यस्तो कन्फिडेन्ट बिल्डअप भएको क्या। त्यहाँ गाँजा खाएर सुई सुई कहाँ छ त्यो भनेर हेरेँ होइन त्यो केटीलाई, त्यो ठ्याक्क रोड क्रस गर्दै मैले रोडको बिचमा हात समातेर ओ यहाँ सुन त I love you भने, फेरि त तर म भनेर बोल्ने क्या त्यो र म। अनि त्यसले उता जा यस्तो बनावटी कुरा नगर मसँग भन्यो क्या। ल त्यस्तो बौलाउने चिज खाएर यहाँ प्रपोज गरिरहेको छ होइन, यसले त मेरो त केही मतलबै गरेन। र फेरि सेकेन्ड टाइम के अब त्यो मङ्गल बजारबाट रानी पोखरी भन्ने ठाउँ छ नि त, त्यहाँ घन्टाको मुनि किताब पसलहरू थियो पहिला, त्यहाँनिर पुग्यो कि। अनि ओ यहाँ सुन्न, I really love you के भने क्या होइन। अब त्यस्तै हुन्छ नि मेरो एग्रेसिभ पारा, but I don't love you भनेर हिँडिरहेको क्या। ल जे यसले बुझेन भने फेरि तेस्रो पटक पनि प्रपोज गरेँ, नो भनिदियो होइन। म त रोइरहेको क्या, पुरा आँसु झरेर होइन, यस्तो बौलाउने चिज खाइरहेको छु मैले होइन, यसलाई प्रपोज गर्नलाई, त्यही पनि यसले माया बुझेन भन्दा। अनि पछि एकछिनपछि घुम्दै गयो, अनि त्यसले गएर त्यसको साथीलाई भन्यो होला क्या, विनोदले मलाई प्रपोज गर्यो भनेर। अनि त्यसको साथीले मलाई पुरा सोधिरहेको, के भयो विनोद सिरियस देखिन्छ त भने, किनभने म त एकदमै चञ्चले केटा, हाँस्ने नाच्ने केटा होइन, जतिखेर पनि गीत गाइराख्ने। अनि केही होइन भने क्या, भन न भन, केही छ भने म सहयोग गर्न सक्छु भने म गर्छु भने क्या। अनि त्यसो भनेपछि अलिकति करेज आयो नि त नि। अनि मैले खास तपाईँको साथीलाई प्रपोज गरेको थिएँ, अब तर उसले नो भन्यो भने केही छैन म कुरा मिलाइदिन्छु भने त्यसले दुईजनालाई कुरा मिलाइदियो क्या, यताउता भने ल उसलाई सोच्ने टाइम चाहियो क्या। अनि मैले पनि यस्तो दिएर क्या, 7 जन्म पनि पर्खिन तयार छु अरे क्या। अब हुन्छ नि तर इमोसनमा फुल अफ इमोसन नि, लभको इमोसन, फर्स्ट लभ होइन। अनि त्यसको 3-4 दिनपछि 2056 साल होइन, 6 महिना 10 गते के होइन, ठ्याक्क त्यसले मलाई ग्रिटिङ्स कार्डमा लभ लेटर काइन्ड अफ होइन, I love you लेखेर, मोमो खाऊ चाउमिन खाऊ तर जीवनमा कहिले पनि धोका नखाऊ भनेर होइन, पुरा अझ त्यो बेला हिन्दी फेमस आएर चाहिँ के थियो, चाँद चाँद से होती है सितारों से नहीं, प्यार एक से होती है हजारों से नहीं भनेर पुरा दियो क्या त्यसले मलाई, याद छ क्या मलाई अहिले पनि त्यो कुराहरू। अनि I love you लेखेर चाहिँ क्या तल चाहिँ, त्यहाँबाट लभ पऱ्यो होइन, पऱ्यो पऱ्यो लभ पऱ्यो। अब डेटिङ जानु पऱ्यो, फेरि डेटिङ जान कन्फिडेन्ट आएन क्या मलाई, फेरि नारायणमा गएर फेरि गाँजा ताने, डेटिङ गयो, फेरि गयो, फेरि गाँजा डेटिङ हुँदा हुँदा कतिखेर मलाई त्यो गाँजा यस्तो दामी लाग्न थालेछ कि होइन। अनि म त्यो डेटिङ सेटिङ मतलब छैन, गाँजा तानेर बस्ने, जहिले पनि विनोदलाई खोज्न नारायण कहाँ पुग्नुपर्ने कि होइन। अनि त्यस्तो भयो। अनि कतिखेर त्यो गाँजामा मजाले फसेँ मलाई थाहै भएन, गर्लफ्रेन्ड कहाँ गयो थाहै छैन कि अब होइन। गाँजा चाहिँ त्यसरी सुरु भएको थियो। अनि हुँदा हुँदा त्यो गाँजाले पछि गएर चाहिँ केही समयपछि ट्रिप दिन छोड्दो रहेछ क्या होइन। अनि त्यहाँपछि अब रक्सी पनि खान थाल्यो, अब यतापट्टि फर्मुला पनि खान थाल्यो, यतापट्टि गोटी पनि खान थाल्यो होइन। त्योभन्दा अब हाई ड्रग्सहरू हुन्छ नि कुन कुन छ, अब धुलो सुलो खान थाल्यो, पानी सानी हान्न थाल्यो। त्यो कतिखेर फस्यो थाहै छैन क्या, त्यो फस्छु भनेर खाएको पनि होइन, त्यो आफै त्यो हुन्छ नि त्यो सिङ्क हुँदै जाँदो रहेछ क्या। त्यो पहिला त्यो जहाज डुब्ला भनेर त सानो पाल हुँदाखेरि कसैले पनि याद गरे हुँदैन नि, त्यो सानो पाल त हो नि भनेर पुरा हातले छेकिरहेको हुन्छ, पहिला कपडै हालेर टालिरहेको हुन्छ। तर जब त्यो सिङ्क हुन्छ नि अनि मात्र फिल हुन्छ नि त मान्छेले, ओ सिङ्क भयो यार। मलाई पनि त्यो रियलाइजेसन भएको थियो, म चाहिँ अब डुबेँ है। जब मैले शरीरमा पाल पार्न थालेँ नि, घोच्न थालेँ नि होइन, मलाई रियलाइज भयो कि अब म गएँ भनेर क्या। किनभने त्यो चाहिँ दलदल हो क्या, त्यो नाली हुन्छ नि, त्यहाँ छिरेपछि निक्लिन गाह्रो छ क्या। इनकेस तपाईँलाई भगवान्को आशीर्वाद पाएर कसैले समातेर ग्र्याब गरेर निकाल्यो भने हो होइन, मसिया भन्छ नि, हायर पावर, नत्र भने you're going. मेरो कति साथीहरू ओभरडोज भएर मऱ्यो क्या, कति साथीहरू सुसाइड गर्यो क्या होइन, कति साथीहरू रोग लाएर मऱ्यो।
तपाईँसँगैको साथीहरू र परिवारसँगको सम्बन्धमा कस्तो असर पुग्न गयो?
असर त अब के भन्ने है, अब हामी त एकदमै त्यो बिछोडको पीडा भन्छ नि होइन, बिछोडै हुन्छ क्या अनेस्टली भन्दाखेरि। किनभने त्यो ड्रग खाने मान्छे चाहिँ आइसोलेसनमै जान्छ क्या, उसले चाहेर पनि कम्युनिकेसन गर्नु सक्दैन। जब सुरुवातमा केही हुन्छ नि टाइम अफिस सकेपछि 5 बजे 6 बजे एक प्याक 2 प्याक खाने मान्छेलाई प्रब्लम भएन क्या। तर जो मान्छे बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म खाइरहेछ, ऊ त फ्रेसमा बस्न सक्दैन। मेरो अन्तिम अवस्थामा त्यस्तै थियो नि त, म फ्रेसमा फेस गर्नै नसक्ने, लाज लाग्ने के, अनि खानै पर्ने के। अनि पछि गएर चाहिँ म काम पनि गर्न छोडेँ, काम पनि गर्नै म नसक्ने, किनभने सिक हुने क्या ड्रग खाएपछि त। अनि त्यो सिक भएर हल्लीचल्ली गर्न नसक्ने यस्तो हुने नि त होइन, सिक भएर हुन्छ, यता पेट दुखिरहेको हुन्छ होइन, यता सिँगान झरेर हुन्छ, र्याल झरेर हुन्छ होइन। अनि त्यो सामान नखाएसम्म त चल्नै सक्दैन। अनि कसैले आएर आइज खाना भनेर बोलायो भने गयो होइन, नत्र भने आफूले कहीँ पैसा म्यानेज गर्नु सक्यो भने खायो। अन्त खाएपछि फेरि अब झ्याप हुन्छ नि त, ट्रिप हुन्छ, फेरि ट्रिप लिनलाई झुल्यो क्या अब। अनि त्यो कसरी समाजसँग कम्युनिकेसन गर्ने, फ्यामिलीसँग कसरी कम्युनिकेसन गर्ने, त्यो त टोटल्ली आइसोलेसन हो क्या त्यो मान्छे। त्यही भएर त्यो चाहिँ एकदमै पज हुन्छ नि, हामीले रिमोटमा कहिलेकाहीँ भिडियोहरू हेर्दा पज गर्थ्यो नि पहिला पहिला, त्यो पज लाइफ हो क्या त्यो। मेरो 17 वर्षदेखि 26 वर्ष मैले ड्रग युज गरेँ होइन, अल काइन्ड अफ ड्रग्स। त्यो मेरो यादै छैन क्या मलाई, कतिवटा हुन्छ नि इभेन्टहरू मलाई यादै छैन।
90% ओभर इभेन्टहरू याद छैन, किनभने म चाहिँ यस्तरी खान्थेँ कि होइन, जब तक जी जी भरके पी के मेरो स्लोगन के, त्यो होसमा हुने गरी खाने होइन कि बेहोसमा हुने गरी खाने क्या, यो चिजै बेहोसी हुनलाई बनाएको जस्तो लाग्थ्यो क्या, त्यो चाहिँ मिसयुज हुनु न।
यो सब्सटेन्स युज गर्ने चाहना या त्यो अर्जले दिमागलाई या सोच्न सक्ने क्षमतामा कतिको असर पर्छ?
धेरै धेरै। जब मान्छे एउटा ड्रग्समा चुर्लुम्म डुबेर एडिक्टेड हुन्छ नि होइन, उसको संसारै त्यही नसा हुन्छ क्या, ड्रग हुन्छ क्या, उसले त्योभन्दा बाहिरको त त्यो देख्नै सक्दैन क्या। एउटा सानो झ्यालबाट जुन दृश्य देख्छ नि एउटा जेलमा भनौँ न, त्यो ऊ नसाको एडिक्सनको जेलमा छ क्या त्यो। अनि त्यसलाई जुन खिड्की बनाइदिएको छ त्यो झ्याल, त्यहाँबाट हेर्दा त्यसले नसा बाहेक केही पनि देख्दैन क्या त्यसले। होला त्यसले कहिलेकाहीँ आकाश पनि देख्ला होइन, त्यो आकाशमा त्यसलाई जानु पनि रहर लाग्ला, तर त्यो जेलमा छ क्या। त्यो एडिक्सन चाहिँ त्यसरी त्यसलाई समातेको हुन्छ क्या, चारैतिरबाट पिन्जडामा राखे जस्तो क्या, त्यो मुक्त हुनै सक्दैन क्या। त्यसले खुल्ला आकाश देखे पनि he cannot के, पिटी के, एकदमै त्यो पिटी हुन्छ कि त्यो मान्छे। त्यही भएर त्यो बाटोमा ढलिरहेको मान्छेहरू देख्यो भने माया लाग्छ क्या मलाई। मैले कतिजनालाई लगेर रिह्याबमा राखेको पनि छु कि, आफैले पैसा तिरेर ट्रिट पनि गराएको छु कि, किन म पनि कुनै दिन त्यसरी ढलेर हिँडेको थिएँ नि त, मलाई पनि कसैले लगेर राखेको हो नि त, आज नयाँ जीवन पाएको हो नि त होइन र। एकदमै त्यो चाहिँ नाजुक अवस्था हो यार। मान्छेले हेर्दाखेरि चाहिँ ए रहरले खाएको भन्छ, रहरले कोही पनि नराम्रो बन्न चाहँदैन के, एउटा क्रिमिनलको पनि बाध्यता हुन्छ के। अब त्यो कोही कोही साइको सोसियल त्यस्तोहरू त हुँदैन होइन, तर जेनरली मान्छेले एउटा क्राइम गर्दा पनि बाध्यताले गरेर, चोरी गर्दा पनि बाध्यताले चोरी गरेर हुन्छ नि त, कसैले रोटी चोरेर हुन्छ नि त होइन, भोक लगाएर चोरेको हुन्छ नि त त्यहाँनिर। ड्रग एडिक्ट पनि त्यही हो क्या, बाध्यता हुन्छ क्या, नखाइकन ऊ बस्नै सक्दैन। अनि घरको सामान जे पाए त्यही बेचिदिने होइन, केही पाएन भने मान्छेलाई लुटिदिने होइन, जे पनि गर्छ क्या उसले खानको लागि, उसको बाध्यता हो क्या। मैले चाहिँ गर्नु परेन, किन म गाइड गर्थेँ होइन, अनि मलाई पैसाहरू पनि दिन्थ्यो, कसैले भएन भने क्रेडिटहरू पनि दिन्थ्यो। तर मेरो जस्तो सबैको जीवन हुँदैन नि त, सबैसँग त्यस्तो अकुपेसन पनि हुँदैन होइन।
यो ड्रग्स कन्ज्युम गर्दा गर्दै कतिको गिल्ट फिल हुन्थ्यो तपाईँलाई?
यस्तो तपाईँको फ्रेस भएपछि चाहिँ गिल्ट हुन्छ है, अनेस्टली भनेको फ्रेस भएपछि मैले कति समय चाहिँ गिल्टकै लागि खाएको छु क्या, त्यो गिल्टबाट रिलिफ हुनको लागि हुन्छ नि। म पछिल्लो समयमा चाहिँ केही 3-4 वर्ष चाहिँ ड्रग्स नखाइकन रक्सी खान थालेको थिएँ, सायद 2005 देखि होइन। अनि रक्सी खाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो नि, रक्सी खाएर जब बिहान फ्रेसमा उठ्छ नि होइन, याद हुन्छ कि बेलुका मैले के के इभेन्टहरू गरेँ, अब कति त पज भइरहेको हुन्छ होइन। जब म झ्याप भइसकेको हुन्छु त्यो भट्टीबाट म घर कसरी पुगेँ कति कहिले पनि याद छैन त्यो 3-4 वर्ष मलाई। तर बिहान चाहिँ म घरमै हुन्थेँ। म एकचोटि यही एकान्त कुनामा आएर मर्नु खोजेको थिएँ कि त्यो गिल्टले के, किनभने पढाइ पनि बिग्रियो हेर्नु, एसएलसी दिँदा दिँदै बिग्रेको हो नि त म, अलमोस्ट बिग्रियो। 9 क्लासदेखि सुरु भएर एसएलसीमा त म खुङ्खारै भइसकेको थिएँ नि त, किनभने म चाहिँ छिटो प्रगति गर्ने मान्छे हो नि त, जे गरे पनि छिटो प्रगति हुन्छ नि त। अनि एसएलसी दिने टाइममा त घोच्ने भइसकेको थिएँ नि त म, जब कि मेरो गर्लफ्रेन्ड पनि थियो यार त्यतिखेर, दामी गर्लफ्रेन्ड थियो होइन, मेरो स्कुलकै क्लासमेट थियो होइन, दामी माया गर्थ्यो। त्यसलाई पनि देखाइदियो कि मैले ड्रग यसरी सुई हान्छु भनेर क्या, त्यसले नपत्यायो क्या, नपत्याएको आइज तँलाई म आँखाको अगाडि देखाइदिएँ कि। अनि त्यस पछाडि पढाइ त बिग्रियो, गर्लफ्रेन्डसँग रिलेसन पनि बिग्रियो होइन। यस्तो माया गर्थ्यो, we were in true love के। त्यो चाहिँ मेरो सेकेन्ड गर्लफ्रेन्ड थियो कि, मेरो फर्स्ट गर्लफ्रेन्डसँग त छुट्यो पहिला गाँजा खाँदाखेरि, सेकेन्ड गर्लफ्रेन्ड हुँदाखेरि त ड्रग खाने भइसकेको थिएँ म। अनि त्यस पछाडि तपाईँको परिवारले चाहिँ नि तपाईँको हेर्ने आँखै अर्को हो क्या। अब जुन मायाको नजरले हेर्ने परिवार छ, त्यो दुष्टताको नजरले हेर्ने कि यसले केही चोर्ने हो कि न, यो त कुलङ्गार भयो, यो त कुलको हो, यसले त होइन नामै बदनाम गर्ने भयो। हाम्रो नेपालमा त अब भए पनि नभए पनि इज्जतदार हुन्छ नि त मान्छेहरू त, त्यो नौटङ्की के इज्जत चाहिँ छैन फेरि होइन, तर पनि इज्जत त्यो परिवारको फ्यामिली नेम थापा भनेपछि त भीमसेन थापा जस्तो सोध्छ क्या आफूलाई होइन, पहिलाको काजी अहिलेको पाजी भने जस्तो होइन, सबैको इज्जत हुँदैन नि त होइन र। अनि बिसाइड that धेरै कुराहरू के अब हुन्छ नि, परिवार पनि बिग्रियो, करियर पनि बिग्रियो, पढाइ पनि बिग्रियो, काम गर्नु पनि नसक्ने मान्छेले समाजले हेर्ने दृष्टिकोण पनि अर्को हेर्नु है। म दारू खाएर जाने, म पाटन सुन्धारा बस्ने ओकुवालमा त्यतिखेर, अनि मेरो त नेवारी टोल हो नि त, बुद्धिस्ट एरिया फेरि त्यो होइन, कस्तो पिस हुन्छ नि त। अनि त्यहाँ नेवार टोलमा गएर म मुख छाड्ने क्या, अब त्यो खाएपछि कस्तो बानी ओभर हुने क्या म होइन, रक्सी खाएपछि मुख छाड्ने, अनि नेपालीमा मुख छाडेर हुन्छ, यो त नेवार टोलले नेपालीमा बुझ्दैन, नेवारीमा मुख छाड्ने क्या। फेरि म नेवारी पनि फर्र बोल्ने। अनि म जाने बित्तिकै त्यो मेरो टोलको मान्छेहरूले झ्यालै बन्द गर्ने क्या। अनि फ्रेसमा त म तिनीहरूसँग त्यो फेस गर्न सक्दिनँ नि त। तर कस्तो सोझो मान्छेहरू भन्ने कि राम्रो मान्छेहरू भन्ने कि, तिनीहरूले चाहे त मलाई पब्लिक धुला हान्न सक्थ्यो नि त। तर पनि अब सानैदेखि देखेको होइन, सबैले चिन्ने के। फेरि म त्यहाँ पहिला मङ्गल बजारको गाइड, टुरिस्ट गाइड, अनि ओकुबालमा म प्रायः खैरे लिएर आइराख्ने होइन। अनि त्यहाँको प्रायःको मूर्ति पसलहरू भएको सबै साथीहरू होइन, मूर्ति काम गर्ने सबै साथीहरू, सँगै पढेकोहरू कतिजना सबैले चिन्ने कि यो चाहिँ बिग्रिसक्यो भनेर आफ्नो छोराछोरीलाई त्यो नराम्रो शब्दहरू नसुनाउनको लागि पनि झ्याल बन्द गर्थ्यो कि उनीहरूले। सभ्य समाज भने त्यस्तो हो क्या है। अनि म त्यो बेला लास्टै बबाली थिएँ क्या, लास्टै बबाली थिएँ। अनि म हल्का साइको पनि भइसकेको थिएँ कि धेरै खाएर। त्यो बेला भर्खरै मेरो गर्लफ्रेन्डसँग, त्यो स्कुलमेट भने नि मेरो, त्योसँग छुटेको थियो। अनि त्यो कुरा पनि मलाई हिट भइरहेको थियो। अनि यहाँ साथीहरूसँग पनि ग्याङ फाइट परेको थियो, के के भएको थियो, गोटीसोटी खाएर म ठिस भएको थिएँ क्या। अनि त्यो बेला मैले ठिस ठिस कामहरू गर्ने, बाटोमा हिँड्दाको मान्छेलाई पिटिदिने, मार्नै खोज्ने, मैले लिटरली मारेर म जेल जान खोज्ने क्या म। त्यस्तो साइको भएको क्या म। किनभने यो लाइफ दिएर एकदमै हुन्छ नि फ्रस्ट्रेट भएर जेलमा गएर चाहिँ सुध्रिन्छ कि भन्ने त्यस्तो फिलिङ भएको। अनि क्राइम नगऱ्यो भने त जेल जाँदैन। मैले एउटा मान्छेलाई झन्डै मारिदिएको, मैले तारले यस्तो घाँटीमा बाँधेर, मेरो घरबेटीको छोराले देखेर ए के गरे भनेर आएर मलाई त्यो छुटायो, नत्र मैले मारेर म जेल जान खोजेँ क्या। अब लिटरली बाटोमा हिँड्दा को को थाहा छैन क्या, अब त्यस्तो साइको थियो। अनि मेरो आमाले यसलाई कुन दिन मैले आमालाई नै मार्न खोजिरहेको हुन्थ्यो कहिलेकाहीँ होइन, म आमालाई मारिदियो कि क्या हो भने त्यस्तो साइको हुने क्या म। खालि मार्न मात्र मन लाग्ने कि मान्छेलाई, आफै मऱ्यो भने त हुन्थ्यो नि होइन, आफै मर्नु नसक्ने, सुध्रिनु चाहिँ मन लाग्ने तर अरूलाई मारेर जेल गएर सुध्रिने रे, यस्तो साइको। अनि मेरो आमाले यो त साइको भइसक्यो, यसलाई घरमा राख्नु भने त्यो बेला निकालिदिएको थियो मलाई, 2005-6 तिर हो त्यो। सो एकदम गिल्ट हान्थ्यो त्यो कुराले बिहान फ्रेस भएपछि। अनि यस्तो निहुरिन्थेँ कि म, लाज लाग्थ्यो कि होइन। अनि आमाले कराउँथ्यो क्या, राति यस्तो गरिस्, यस्तो गरिस्, बान्ता गरिस्, यो गरिस्, ऊ गरिस्, तैँले बान्ता गर्ने मैले सोध्नै भन्थेँ क्या। जब कि मेरो आमाले एक ड्रप पनि रक्सी कहिले पनि खाएन क्या है। अनि त्यो कुराहरू सम्झिँदाखेरि गिल्ट हान्थ्यो यार। अनि मलाई चाहिँ एक दिन कस्तो फिल भयो भने म एक दिन गएर चाहिँ एकान्त कुनामा, यही ठाउँमा याद आउने के, एकान्त कुना त्यो रिङ रोड छ नि, भर्खरै बनाएको थियो कि त्यो बेला पिच गरेको थियो, त्यहाँ गएर म राति पुस माघको जाडो थियो क्या, म लगनखेलमा रक्सी खान्थेँ इटीमा होइन, भट्टीमा। अनि त्यहाँबाट आएर म यहाँ सुतेर मरिदिन्छु भन्ने सोच्थेँ कि, राति त अब गाडी स्पिड हुन्छ नि त रिङ रोडमा त, किचेर मारिदिन्छ भन्ने सोच्थेँ कि। अनि इनकेस यदि गाडीले किचेर मारेन भने म जाडोले भने मरिहाल्छ। पुस माघको जाडोमा एकजना जडिया मरेको थियो ग्वार्कोमा भन्ने सुने, म यहाँ मर्छ। ग्वार्कोमा त सबैले चिन्छ मलाई, मेरो त्यो पाटन एरियामा प्रायः सबैले चिन्छ, पाटन, मङ्गल बजार, नटोल, पुलचोक, पाटन ढोका होइन, ग्वार्को स्वार्को सबैले चिन्छ क्या त्यहाँ। अब एकान्त कुनामा त कसैले चिन्दैन, नचिन्ने ठाउँमा मरोस् अनि नगरपालिकाले लगेर त्यो बेवारिसी लास हुन्छ नि त्यसलाई उठाएर जलाइदियोस्, त्यस्तो सोच्थेँ कि म यार। मलाई किनभने त्यो गिल्ट हान्थ्यो नि त, यस्तो जीवन पनि जिउने हो जस्तो लाग्थ्यो क्या। त्यस्तो दामी बच्चा होइन, यस्तो भयो भने हुन्छ नि, त्यस्तो गिल्ट चाहिँ हुन्थ्यो। धेरै वर्ष मलाई त्यो भयो, 3-4 वर्ष भयो। तर बिहान उठ्दा चाहिँ फेरि जहिले म खाटमै हुने कि अचम्म लाग्ने कि, भित्र छिर्ने बेला आज चाहिँ टन्न खान्छु गएर मरिदिन्छु भन्ने सोच्ने, कति दिन रिपिटेड थटहरू हो क्या यो। तर मैले त्यो गलामा फाँसी लाउनु चाहिँ ट्राई गरिनँ कि, भर्याङहरू हेर्थेँ ट्राई पनि, यसो याद फिलिङ आउँछ नि त्यो डिप्रेसनको टाइपको त्यो ऊ रहेछ क्या, सिम्बोल रहेछ क्या त्यो। धेरै खाएपछि मान्छे डिप्रेसन हुने रहेछ नि त। अनि मेमोरी पनि तपाईँको खत्तम हुँदो रहेछ। अहिले आएर मलाई कति कुराहरू यादै हुँदैन क्या, किनभने ब्रेनको त्यो न्युरोनहरू हुन्छ नि, सानो सानो न्युरोनहरू चाहिँ, सेलहरू चाहिँ त्यो रक्सीले गाँजाले चाहिँ मारिदिने रहेछ क्या। फेरि तपाईँको अरू चाहिँ रिजुभिनेट हुन्छ होइन, ब्रेनको सेल चाहिँ तपाईँको गएपछि गयो क्या, कतिवटा न्युरोनहरू चाहिँ मरेपछि त्यो आउँदै आउँदैन क्या। त्यही भएर त्यो मेमोरीमा मान्छेहरूको प्रब्लम हुने, कतिलाई त अल्जाइमरै हुन्छ होइन, मेनी डिफ्रेन्ट साइड इफेक्टहरू छ क्या, ममा पनि छ क्या त्यो। मैले चाहिँ एक्सेप्ट गर्छु, किनभने मैले रङ गरेको थिएँ, त्यही भएर रङ रिजल्ट पाएँ नि त मैले, होइन त, मेरो गल्ती हो, मैले सजाय पाएँ क्या। अब every action has its consequences नि त, होइन र।
यो एडिक्सनको रक बटममा हुँदा कस्ता कस्ता सब्सटेन्सेसहरू प्रयोग गर्नुहुन्थ्यो, कुन ड्रगले कस्तो हाई दिन्थ्यो?
बच्चादेखि हाई इनर्जी भएको बच्चा, अनि मलाई चाहिँ लो गर्ने खालको ड्रगहरू मन पर्थ्यो कि, मलाई गाँजा मन पर्थ्यो होइन, मलाई ब्राउन मन पर्थ्यो, पानी मन पर्थ्यो हुन्छ नि घोच्ने। मलाई रक्सी त्यति मन नपर्ने, किन रक्सीले हाई गर्छ, मलाई गोटी मन नपर्ने, गोटीले हाई गर्छ नि त होइन। तर मैले ट्राई चाहिँ सबै गरेँ क्या, किनभने मेरो चोइस अफ केमिकल के हो त मलाई थाहा छैन नि त, मलाई कुन चाहिँ सुट हुन्छ। हामी ड्रेस त्यो चेक गर्छ नि गएर होइन ट्रायल रुममा, त्यस्तै टाइपको ड्रग्स पनि एउटा काइन्ड अफ हुन्छ नि, मान्छेको चोइस हुन्छ क्या। अब कोही मान्छे कस्तो नेचरको हुन्छ, कोही मान्छे कस्तो नेचरको, सबै एउटै नेचरको हुँदैन, कि चाहिँ हाई हुन्छ कि चाहिँ लो हुन्छ होइन, कोही कोही मिडियममा पनि होला, ब्यालेन्स्ड हुन्छ नि। तर म चाहिँ बच्चैदेखि हाई थिएँ क्या, हाइली इनर्जी बच्चा हो क्या, त्यही भएर कतिले उच्छृङ्खल पनि भन्थ्यो। अनि मलाई चाहिँ प्रायः चाहिँ अब गाँजा नै मन पर्थ्यो कि अनेस्टली भन्दाखेरि, अनि ब्राउन सुगर मन पर्थ्यो मलाई चाहिँ होइन, किनभने त्यसले लो कुल बनाउँथ्यो क्या। अनि ब्राउन नभएको बेला मात्र घोच्ने हो क्या, खास घोच्नु चाहिँ मन पर्दैन थियो क्या, ब्राउन चाहिँ धुलो तान्न मजा आउँथ्यो क्या है। तर it's not right thing होइन टु do होइन, किनभने अहिले चाहिँ जीवनको हाई छ क्या, म नखाएको पनि हाईमा यसो ध्यान गऱ्यो भने आनन्द होइन, स्वर्गीय आनन्द क्या, त्यो ड्रग्सको आनन्द के पनि होइन क्या ध्यानको अगाडि क्या। किनभने त्यो केमिकल त हाम्रो ब्रेनले नै रिलिज गर्ने रहेछ नि त यार, डोपामिनहरू होइन, जुनै पनि तपाईँको ह्याप्पी केमिकलहरू छ, स्ट्रेस हर्मोनहरू छ होइन, सबै ब्रेनकै हाम्रो शरीरको हर्मोनल कुरा रहेछ नि त। बाहिरबाट त ट्रिगर मात्र गर्ने रहेछ नि त, बाहिरबाट जुन सब्सटेन्स हामीले युज गर्छ त्यसले हाम्रो शरीरमा केमिकल रियाक्ट मात्र गर्ने रहेछ नि त। तर हामीसँग अलरेडी भएको सब्सटेन्स हुन्छ नि, हर्मोन्सहरूलाई चाहिँ त्यसले ट्रिगर मात्रै गर्ने रहेछ कि ध्यानबाट क्या, त्यस्तो हुन्छ क्या। त्यही भएर अहिले ड्रग्स चाहिँदैन, 17 वर्ष भयो होइन, एक थोपा रक्सीको पनि खाएको छैन, एक सरको गाँजा पनि खाएको छैन। ध्यान चाहिँ खान्छु है फेरि म, ध्यान चाहिँ डेली खान्छु म, किनभने त्यो मेरो चोइस अफ केमिकल हो क्या आजको दिनमा। That is my drugs, that is my alcohol.
यो तपाईँको रिकभरीको प्रोसेसमा यो मेजर टर्निङ पोइन्ट अघि भन्नुभएको थियो नि मसिहा, त्यो चाहिँ के थियो?
एक्चुली हाम्रो पाटनमा चाहिँ गाइड गर्ने साथीहरू प्रायः सबै म्याक्सिममै ड्रगमा फसेको थियो होइन। अहिले त त्यति छैन, छँदै छैन जस्तो छ। कोही कोही अल्कोहल कन्ज्युम गर्नेहरू होला, गाँजा एक दुई सर्ट खानेहरू होला, तर त्यस्तो ड्रग्स खाने अहिले छैन। किनभने अहिले माहौल धेरै चेन्ज भइसक्यो, एजुकेसन पनि अर्कै भइसक्यो मान्छेहरूको होइन। अनि अहिले मान्छेहरूको मोर चाहिँ करियर बिल्डअपमा छ अहिलेको यङ जेनेरेसनहरू भनौँ न, एक दुईजना फाटोफुट्टो बिग्रिएको पनि होला, त्यस्तो देख्दिनँ म चाहिँ मङ्गल बजारमा। अनि त्यो ग्रुपमा चाहिँ एकजना साथी चाहिँ रियाब गएर सुध्रेर कस्तो राम्रो भएर आएको थियो क्या। पहिला चाहिँ घिनलाग्दो पर्सनालिटी भएको मान्छे, नराम्रो देखिने मान्छे रियाब गएर कस्तो राम्रो भएर आउटरिच स्टाफ गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ। उहाँलाई देखेर मलाई काइन्ड अफ हुन्छ नि त्यो motivation, kind of hope and courage भने जस्तो आइरहेको, ओहो यस्तो खत्तम मान्छे यस्तो राम्रो भयो भन्दाखेरि मेरोमा पनि केही सम्भावना छ। मलाई त कस्तो लाग्थ्यो, म त सम्भावनै छैन, म यतिकै मर्छु जस्तो लाग्थ्यो नि त। अनि त्यो मान्छेलाई देखेर चाहिँ फिलिङ्स आयो क्या, काइन्ड अफ म पनि चेन्ज हुन्छ कि क्या, हुनसक्छ कि क्या हो। अझ विश्वास चाहिँ थिएन क्या आफैलाई आफूलाई, किनभने मैले धेरैचोटि घरमा बसेर ट्राई गरेको, भगवान्को कसम पनि खाएको, आमाको कसम पनि खाएको, सकेन नि त होइन। किनभने म त I was full of emotion, अनि इमोसनल मान्छेहरूले सक्दैन क्या, हतपति कन्ट्रोल गर्नु सक्दैन कि इमोसनलाई। म लजिकल होइन नि त, म त त्यो इमोसनल मान्छे हो नि त होइन। अनि सो उहाँलाई देखेर मलाई करेज आयो, मैले भनेको मलाई पनि लैजाउ न रिहाब भने क्या। अनि पख तिम्रो फर्म चाहिँ भरिराख, टाइम आएपछि बोलाउँछु भने क्या। अनि उहाँले फर्म भरायो मलाई होइन। 1-1.5 वर्ष पछाडि उहाँले लिन आयो क्या मलाई। त्यो बेलामा चाहिँ फ्री ट्रिटमेन्ट चलिरहेको थियो, युएनडिपीले चाहिँ तपाईँको फन्डिङ गरेर रिहाबहरूलाई ग्लोबल फन्ड भनेर वर्षको 60 लाख एउटा रिहाबलाई दिन्थ्यो। अनि त्यसमा चाहिँ एक वर्षमा 108जनालाई ट्रिटमेन्ट गराउनु पर्ने थियो कि त्यो 60 लाखले। अनि त्यो 108मा म एउटा परेको क्या, लक्की बास्टर्ड भन्छ कि हामी। लक्की चाहिँ किन भन्दा लाइफ पायो, बास्टर्ड चाहिँ क्यारेक्टरै खत्तम हो नि त होइन, त्यही भएर लक्की बास्टर्ड भन्छ कि रिहाबमा चाहिँ, अन्यथा नलिनु होला होइन। अनि त्यसरी म चाहिँ मेरो मसिहा चाहिँ उहाँ हो क्या।
यो अब रिकभरीको प्रोसेसकै कुरा गर्दा यो विथड्रवल सिम्टम्स देखिन्छ नि, त्यो चाहिँ तपाईँलाई कतिको पेनफुल भयो?
विथड्रल एक्चुली म रिहाबमा छिर्दाखेरि चाहिँ हाम्रो चाहिँ डिटक्सिफिकेसन भन्ने प्रोग्राम हुन्छ क्या 10 दिनको है। अनि 10 दिनसम्म चाहिँ औषधि दिन्छ क्या। मलाई त अनेस्टली भनेको त्यो 10 दिन मलाई केही पनि यादै छैन कि, किनभने बिहान ब्रेकफास्ट पछाडि औषधि दिन्थ्यो, त्यो फर्मुलाहरू हुन्छ त्यहाँ, त्यो एउटा काइन्ड अफ हामीले जुन ड्रग्सहरू खान्छ नि त्यस्तै टाइपको मेजरमेन्ट गरेर यसलाई चाहिँ यतिको सुइटेबल हुन्छ भनेर त्यहाँ त अब फर्म फिलअप गरे हुन्छ नि त, कसले कुन कुन ड्रग्स खाइरहेछ भनेर, त्यो अनुसारको डिटक्सिफिकेसन औषधि दिएर चाहिँ त्यो विड्रल पिरियड चाहिँ त्यसरी कटाउँथ्यो। अहिले पनि गर्छ कति रिहाबहरूमा, हाम्रोमा पनि गर्छ त्यो केस हेरेर, अहिले चाहिँ सबैलाई गराउँदैन। अनि त्यो विड्रल खासै मलाई त्यस्तो फिल भएन, तर रक्सीको चाहिँ डेन्जर हुँदो रहेछ हो। हामी अहिले त म रिहाबमै बस्छु होइन, अहिले भर्खर म रिह्याबबाटै आएको। अनि म चाहिँ आज म जुन रिह्याबमा सुध्रेँ त्यही रिह्याबमा म सर्भिस गरिरहेको छु कि विगत 17 वर्षदेखि होइन। अनि सुरुमा केही समय भोलिन्टियर गरेँ, त्यस पछाडि एज अ स्टाफ गरेँ, त्यस पछाडि एज अ हुन्छ नि डिरेक्टर पनि गरेँ, त्यस पछाडि छोडेँ, फेरि गएर अहिले चाहिँ सचिव छु कि म त्यहाँ एज अ बोर्ड मेम्बर। अनि काउन्सिलिङ पनि गर्छु म, मेडिटेसनहरू पनि क्लासेसहरू लिन्छु कहिलेकाहीँ। अनि त्यहाँ चाहिँ रक्सीको विड्रोहरू देखाउँछ क्या, 2 महिना 3 महिनासम्म देखाएर हुन्छ क्या, कस्तो चाहिँ डेन्जर होला, सिजरिङ हुने क्या प्रायः। अनि हेलुसिनेसनमा जाने, एकजना चाहिँ त्यो टोइलेट गयो भनेर सुतिरहेको मान्छेलाई गएर मुतिरहेको क्या अब 20 दिनमा क्या, रक्सी त्यहाँ ल्याएको 20 दिन भइसक्यो। अनि एकजना चाहिँ जहिले ओ सेकुवाले सेकुवा भन्ने त्यस्तो टाइपको के, 15-20 दिनमा त्यस्तो हुने क्या रक्सीको चाहिँ विड्रो खतरा हुँदो रहेछ। ड्रग्सको त्यस्तो देखिनँ हौ मैले, रक्सीको चाहिँ त्यस्तो डेन्जर हुँदो रहेछ विड्रो। मलाई चाहिँ मेरो 10 दिन चाहिँ याद छैन अनेस्टली। अनि 11 दिनदेखि त अब 10 दिनदेखि नै थेरापी हुन्छ। हाम्रो रिह्याबमा चाहिँ स्लोगनै छ क्या, जब पुग्यो 10 दिन अनि आउँछ डस्टबिन भनेर क्या। त्यो चाहिँ वर्क थेरापी भन्छ। 9 बजीदेखि 10 बजीको एउटा प्रोग्राम हुन्छ, त्यहाँ चाहिँ तपाईँले विभिन्न किसिमको डिपार्टमेन्टहरूमा काम गर्नुपर्ने हुन्छ क्या। हाम्रो रिह्याबमा चाहिँ किचन स्टाफ पनि हुँदैन, कुकहरू हुँदैन क्या, स्टाफ भनेको कोही पनि हुँदैन, सबै भोलिन्टियर हो। अनि त्यो किचनमा खाना पकाउने पनि एडिक्टै हुन्छ, जो सुध्रिना हुन्छ त्यसको पाला आउँछ क्या, हप्ता दिन 10 दिन। अनि त्यहाँपछि फेरि अर्को डिपार्टमेन्टमा जान्छ क्या, त्यो फेरि त्यहाँ नयाँ आउँछ, आफैले खाना पकाउनु पर्छ त्यहाँ। We are helping each others के एन्ड ग्रोइङ टुगेदर के, त्यस्तो टाइपको प्रोग्राम हो क्या।
हजुरले सब्सटेन्स अब्युजका कारण आफ्नो जिन्दगीको धेरै महत्त्वपूर्ण वर्षहरू गुमाउनु भयो। अहिले फर्केर हेर्दा त्यो जर्नीबाट केही गेन पनि गर्नुभयो जस्तो लाग्छ?
It's vice versa है, गेन पनि गरेको छु होइन। जुन युनिभर्सिटीमा पढाइ नै हुँदैन क्या, ड्रग्स कसरी खाने, ड्रग्सको ट्रिप लिँदा कस्तो हुन्छ, स्वर्गीय आनन्द हो क्या खास ड्रग्स खाने भनेको। सक्ने भए त जिन्दगीभरि खाए पनि हुन्छ क्या, तर एडभोकेसी गरेको होइन, तर सकिँदैन क्या होइन, किनभने सर्टेन टाइम पछि त्यसले आफ्नो रियाक्सन गर्न थाल्छ क्या होइन। सक्ने भए त संसारले खान्थ्यो नि त। अनि मैले समाजलाई पनि देखेँ क्या मैले, किन म समाजबाट बाहिर आएँ नि त केही समयको लागि, 10 वर्षको लागि मैले समाजलाई देखेँ कि, मैले देशलाई देखेँ, मैले विश्वलाई देखेँ कि धेरै कुराहरू सिक्न पाएँ क्या। अनि त्यसले चाहिँ एउटा काइन्ड अफ स्टेपिङ स्टोन भनौँ न, त्यो नभएको भए म आज यहाँ हुँदैन थिएँ कि। मेरो आध्यात्मिक यात्रा, मेरो यो 17 वर्षको recovery journey, it would not have been possible कि। मैले रिकभरी भनेको एक्सपिरियन्सै गर्न पाउँदैन, तपाईँहरू रिह्याबै बस्न पाउँदैन, ड्रगै खाएको छैन, क्वालिफाइडै छैन तपाईँहरू, एडिक्ट हुनुपर्छ यार, दुःख पाउनुपर्छ, सफरिङ हुनुपर्छ, क्वालिफाइड हुनुपर्छ। युनिभर्सिटीमा +2 गर्नु पऱ्यो नि त पहिला होइन, +2 गर्न एसएलसी पास गर्नु पऱ्यो नि त, भनेपछि त qualified. But I don't want to advocate about it होइन, किनभने त्यो कुरा चाहिँ नजाने गाउँको बाटै नसोध्नु भने जस्तो के। तपाईँ रिह्याब नजाने भए त्यो ड्रग्स नखानु, एडिक्सनमा नजानु, तपाईँ कहाँ जाने, आफ्नो करियरप्रति फोकस गर्नु न। भन्छ नि एउटा भनाइ छ नि, your energy flows there where you concentrate भन्छ नि त। तपाईँले जहाँ ध्यान दियो तपाईँको ऊर्जा सबै त्यहाँ जाग्न थाल्छ क्या। जस्तै तपाईँलाई खुट्टामा काँडा बिजेछ भने तपाईँलाई त्यो खुट्टा बाहेक केही पनि यादै हुँदैन कि। जब यही खुट्टाले 40 वर्ष हिँडिसक्यो त्यो खुट्टा छ भनेर यादै हुँदैन क्या, जब काँडा बिज्छ अनि मात्र याद हुन्छ नि त। मान्छेको पनि त्यही हो, म मान्छे, म चेतना, म आत्मा, म what ever शरीर, म माइन्ड, म ब्रेन, कब याद हुन्छ? जब उसलाई त्यो जीवनमा धक्का पुग्छ क्या। मलाई चाहिँ त्यतिखेर याद भयो क्या, म भन्ने कुरा हुन्छ नि। अहिले चाहिँ अब इगो भन्छ म भन्ने, तर म भन्ने छ नि त, चाहे त्यो इलुजनै होस् तर छ नि त, त्यहाँ आइडेन्टिफिकेसन त छ नि त। को बोलिरहेको थियो? म बोलिरहेको त हो नि होइन र? अनि त्यो म चाहिँ म छु भनेर कसरी थाहा पाउनु भने त्यो बेलामा थाहा पाएँ क्या। अनि बिसाइड that धेरै लसेसहरू पनि छ यार।
तपाईँ जुन अवस्थामा पहिला हुनुहुन्थ्यो त्यही अवस्थाबाट गुज्रिरहनु भएको मान्छेहरू अहिले कोही हेरिरहेको हुन सक्नुहुन्छ, उनीहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
It's possible यार, change is the nature, law of nature के है। जो एडिक्सनमा हुनुहुन्छ, मलाई हिजो देख्नुभयो म सडकमा ढलिरहेको हुन्थेँ, म त पुरा बाँसुरी बजाउने होइन, अनि गीत बजाएर बस्ने, रक्सी खाने होइन। अनि कोही मान्छे आउँछ नि त फ्यानहरू, ओहो यसले त खतरा बजाउँदो रहेछ बाँसुरी, यो गीत आउँछ भनेर आउँछ, 10 रुपियाँ ले भन्ने के, 10 रुपियाँ भए त एक गिलास आइहाल्छ, अनि 10 रुपियाँ लिएर टक्क जुन भन्यो त्यही गीत बजाइदिने के फेरि। त्यस्तो मान्छे हो नि त म। अनि जहाँ पाएँ त्यहीँ सुत्दिने, पार्टीमा सुत्दिने, कहिले कसैले ए मेरो घरमा हिँड तँलाई चिसो लाग्छ यहाँ जाडोमा भनेर लग्यो भने त्यसको घरमा गएर सुत्दिने, 1 रुपियाँ पनि छैन नि त खल्तीमा। त्यो मान्छे हो नि। आजको दिनमा मसँग घर छ यार, बुवा आमाको लागि बनाएको मैले, मेरो लागि त चाहिएन होइन। अनि जग्गा किनेँ, बिहे गरेँ, बच्चा जन्माएँ, 10 वर्षको छ यार छोरी यार। त्यो सडकमा ढलेर हिँडेको मान्छे हो नि त म।
अनि म यहाँ पुगेँ होइन, आध्यात्मिकको कुरा नगरौँ किनभने आध्यात्मिक अचिभमेन्ट छैन मेरो, म मार्गमा चाहिँ छु होइन, अनेस्टली भनेको। अनि तर दृष्टिकोण चाहिँ छ है, पर्सेप्सन चाहिँ चेन्ज भएको छ, त्यो आध्यात्मिकले मेडिटेसनले ल्याएको हो त्यो कुराहरू। अनि त्यो चेन्ज चाहिँ सम्भव छ क्या। Anyone who want to be change can be change and change is possible के। So if you really want to add some change in your life, try something, knock the doors. Smart people always ask for help भन्छ क्या हाम्रो स्लोगन होइन। हेल्प माग्नु पऱ्यो, आफूले सकिँदैन, सके नसकेको खण्डमा चाहिँ हेल्प माग्ने हो क्या। ए यो भारी उठाइदियो त भनेर हामीले हेल्प माग्छ नि कसैलाई, हेल्प माग्ने हो कि तिम्रो जीवन भारी भइरहेछ होइन, तपाईँको जीवन भारी भइरहेछ, तपाईँलाई गाह्रो भइरहेछ, तपाईँलाई गिल्ट हानिरहेछ, तपाईँ सफर्ड भइरहेछ भने आस्क फर हेल्प के। जिसस क्राइस्टले बाइबलमा भनेको चाहिँ they get who always ask भन्छ क्या, त्यसले पाउँछ क्या जसले माग्छ क्या होइन। ढुँडेको त्यो मिल जाएगा भन्ने गीत पनि छ नि त। सो चेन्ज is possible यार।
अहिले फर्केर हेर्दा and also through all your experiences, what do you think is the meaning of life?
लाइफको खास मिनिङ छैन क्या अनेस्टली भन्दाखेरि। Life itself is the meaning के। जब हाम्रो आमा र बुवाको बिचमा संसर्ग भइरहेको थियो, सम्भोग भइरहेको थियो, सेक्स भइरहेको थियो भनौँ न होइन, फर्टिलाइजेसनको त्यो प्रक्रिया भइरहेको थियो होइन, त्यो बेलामा हाम्रो बुवाको नलीबाट लिङ्गबाट चाहिँ करोडौँ स्पर्म, 2-3 करोड 5 करोड कति होला स्पर्महरू चाहिँ आमाको अन्डालाई चाहिँ भेट्न गइरहेको थियो नि त। अनेस्टली साइन्टिफिकली कुरा गर्दाखेरि चाहिँ हामीलाई थाहा भएको हो कि थाहा छैन, फेरि साइन्सले भन्दा चाहिँ हो भन्दा पत्या छ होइन, देखेको त छैन नि त हामीले। तर त्यो कुरा हेर्दाखेरि चाहिँ एउटा स्पर्मले चाहिँ त्यो अन्डालाई छुयो नि त, अनि म जन्मेको हो नि त, फर्स्ट भएको नि त म रनिङमा, अनि म जन्मेको हो नि त। यदि म सेकेन्ड भएको अर्कोले छोएको म जन्मिँदैन त, म त्यहीँ मर्थेँ नि त म त होइन त। अब म त्यसलाई लाइफ भन्ने कि डेथ भन्ने त? अब लाइफ is by choice हो नि त। म फर्स्ट हुनुपर्छ भनेर दौडेँ हो नि त म आँच गर्वैदेखि होइन होइन। तर म यो जन्मेर खतरा सिङ्गर बन्छु अथवा स्वामी चैतन्य कृष्ण बन्छु, म चाहिँ ड्रग एडिक्ट बन्छु भनेर केही मिनिङ त लिएर आएको थिएन नि त होइन। त्यो सबै ह्यापेन भयो क्या। जस्तै हामी सुतिरहेको बेला ब्रिथ चाहिँ ह्यापेन भइरहेछ, सास आइरहेछ गइरहेछ, थट्स ह्यापेन भइरहेछ एज अ ड्रिमको रूपमा होइन, र डाइजेस्टिभ सिस्टम ह्यापेन भइरहेछ। 99 केसेसमा थिङ्स are happening के, समथिङ we are doing के। जब हामी जाग्छौँ अनि म यहाँबाट एकान्त कुना जाने कि होइन, यहाँबाट उता सातो बाटो जाने कि, it's a choice हो नि त फेरि। अनि त्यो भनेको चेतना हो क्या। तर तपाईँलाई यहाँबाट बेहोसीको सुई लगाइदियो, तपाईँलाई एम्बुलेन्समा हालेर वीर हस्पिटल लान्छ कि तपाईँको होइन के अरे न्युरो लान्छ कि कहाँ लान्छ तपाईँलाई थाहा हुँदैन नि बेहोसीमा हो। त्यो यात्रा भनेको होस र बेहोसको हो क्या, जीवन भनेको त्यही हो क्या। जब हामी बेहोसीमा यात्रा गरेर हुन्छौँ जीवन के हो के हो थाहै छैन क्या। जब होसमा यात्रा गरेर तपाईँले जीवनलाई जे सोच्यो त्यही हो क्या तपाईँको।
नुन बचाएको थिएँ मैले, सबैसँग नुन थियो। जङ्गलमा त्यो समथिङ 5 दिनको दिनमा नुन चाट्नुपर्ने अवस्था आएको थियो कि नुन चाट्यो, पानी तनक्क पार्यो, नुन चाट्यो, पानी तनक्क पार्यो। त्यो नुन चाट्दै गर्दा मलाई त के याद थियो।